इजरायलले गाजामा पानीको आपूर्ति बन्द गरेको छ। इजरायलका रक्षा मन्त्रीले गाजापट्टि पूर्ण घेराबन्दी गर्न आदेश दिएको केही समयमै इजरायली सेनाले गाजामा पानीको आपूर्ति बन्द गराएको छ। इजरायलले गाजामा विद्युत, खाद्यान्न लगायतको आपूर्ति पनि बन्द गर्ने जनाएको छ। इजिप्टले युद्ध सुरु हुनु अघिदेखि नै गाजामा पूर्ण नाकाबन्दी गरिरहेकोले अब गाजा क्षेत्रमा जीवनयापनका आधारभूत वस्तुहरू पनि बन्द हुनेछ। इजरायलको रकेट आक्रमणबाट गाजाका धेरैजसो भवनहरू भत्किएकाले त्यहाँका 1,23,000 जनाभन्दा धेरै मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। उनीहरूलाई सेल्टरमा राखिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गएको शनिबार बिहान प्यालेस्टाइनी विद्रोही समूह हमासले एक्कासी इजरायलमा रकेट र स्थलगत आक्रमण गरेपछि सुरु भएको युद्ध अहिले पनि चलिरहेको छ। अहिलेसम्म दुवैतर्फ गरी 1200 जनाभन्दा धेरैको ज्यान गएको छ। इजरायलतर्फ 700 जनाभन्दा धेरै र प्यालेस्टाइनतर्फ 500 भन्दा धेरैको ज्यान गएको छ। यसैबीच हमासको युद्धलाई समर्थन गर्दै इस्लामवादी लडाकु समूह हिजबुल्लाले लेबनानबाट उत्तरी इजरायलमा रकेट आक्रमण सुरु गरेको छ। अहिले उत्तरी इजरायलका सीमा क्षेत्रका सहरहरूमा हवाई आक्रमणको चेतावनी दिने साइरनहरू बजिरहेको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले आक्रमण गरेको इजरायलको दक्षिणी क्षेत्र सेदोत नेगेबबाट 32 जना नेपाली विद्यार्थीलाई इजरायली सेनाले उद्धार गरेर सुरक्षित स्थानतर्फ लगेको छ। इजरायली सेनाले स्कर्टिङ गरेर आफूहरूलाई सुरक्षित स्थानतर्फ लगेको बर्दियाका लुइस रिजालले भिडियो सन्देश मार्फत जानकारी गराउनु भएको छ। उनीहरूलाई इजरायली सेनाले बङ्करबाट निकालेर तेल अभिवतर्फ लगेको छ। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रममा गएका हुन्। आक्रमणमा उनीहरूकै समूहका 10 जनाको ज्यान गएको हो। इजरायलमा भएको आक्रमणमा 10 जना नेपालीले ज्यान गुमाएको शोकमा सरकारले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। हिजो सोमबार बसेको मन्त्री परिषद बैठकले मङ्गलबार राष्ट्रिय शोकको घोषणा गरेको सरकारी प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने र इजरायलमा रहेका तथा स्वदेश आउन चाहने सबै नेपालीलाई ल्याउने पनि निर्णय गरेको उहाँले जानकारी दिनुभयो। विद्युतीय गाडी पनि भन्सार जाँचपासका लागि चोभार सुक्खा बन्दरगाह आउन थालेका छन्। 2078 चैत्र 22 गतेदेखि सञ्चालनमा आएको चोभार सुक्खा बन्दरगाहमा सुरु कन्टेनरमा आधारित कार्गो मात्र आउने गरेकोमा गएको असार 14 गतेदेखि भन्सार जाँचपासका लागि नयाँ गाडीहरू समेत आउन थालेका थिए। अहिलेसम्म पेट्रोलबाट चल्ने 83वटा गाडी चोभार भन्सार कार्यालयमा भन्सार जाँचपास आइसकेका छन्। त्यसै गरी आयातकर्ताहरूले गएको शनिबारदेखि विद्युतीय गाडीहरू समेत भन्सार जाँचपासका लागि चोभार ल्याउन थालेका छन्। चोभार भन्सार कार्यालयबाट भन्सार जाँचपास प्रक्रिया व्यवस्थित भएपछि गाडी चोभार आउन थालेका हुन्। चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनका लागि कन्टेनरमा मालवस्तु एवं नयाँ गाडीहरू भन्सार जाँचपासका लागि ल्याउन आयातकर्ताहरूसँग छलफल भइरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयमा भन्सार जाँचपासका लागि आउने मालवाहक गाडी एवं नयाँ गाडीहरूका लागि प्रवेश शुल्क निःशुल्क गर्नुका साथै पार्किङ एवं गोदाम शुल्क समेत न्यूनतम गरी समितिले सेवा प्रदान गरिरहेको छ। अहिलेसम्म चोभार सुक्खा बन्दरगाहमा 202वटा कन्टेनर र 87वटा नयाँ गाडी भन्सार जाँचपासका लागि आइसकेका छन्। दशैं तिहार लगायतका ठूला चाडपर्वलाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाले धरहराको अन्डरग्राउन्ड भूमिगत पार्किङ खुला गरेको छ। न्यू रोड, असन, सुन्धारा, भोटेबहाल लगायतका क्षेत्रमा किनमेलमा जानेहरूले पार्किङ नभएर दुःख पाएको गुनासो गरेपछि महानगरले धरहराको भूमिगत पार्किङ निशुल्क रूपमा खुला गरेको हो। महानगरको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार धरहराको भूमिगत क्षेत्रको 50,000 स्क्वायर फिटको क्षेत्रमा पार्किङ खुला गराइएको हो। अहिलेलाई अस्थायी रूपमा पार्किङ खुलाएको र निर्माण सम्पन्न भएपछि थप निर्णय हुने उहाँले बताउनुभयो। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको भूमिगत तीनतला पार्किङका लागि बनाइएको छ। अहिलेको अवस्थामा 400वटा गाडी र 700वटा मोटरसाइकल अट्ने अनुमान छ। महानगरले अस्थायी रूपमा खुला गराएको धरहराको पार्किङका लागि उत्तर पूर्वको ढोकाबाट प्रवेश गरेर आफ्नो गाडी पार्किङ गर्न सकिने पाण्डेले बताउनुभयो। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अर्थशास्त्री क्लाउडिया गोल्डिनले पाउनुहुने भएको छ। नोबेल पुरस्कार छनौट समितिले श्रम बजारमा महिलाको योगदानबारे अध्ययन गर्ने महिला अर्थशास्त्री गोल्डिनलाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। डिसेम्बर 10मा अल्फ्रेड नोबेलको स्मृति दिवस पर्छ। अल्फ्रेड नोबेलले मृत्यु अघि इच्छापत्र व्यक्त गरे अनुसार नोबेल पुरस्कारको स्थापना भएको हो। सन् 1969देखि सन् 2022सम्म 54 वर्षमा 92 जनालाई एकल वा संयुक्त रूपमा नोबेल पुरस्कार दिइसकेको छ।
अर्थशास्त्री गोल्डिन हार्वर्ड विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। अर्थशास्त्रतर्फ विजेताको नाम घोषणा भएसँगै यो वर्ष सबै विधातर्फ नोबेल पुरस्कार घोषणा गर्ने काम टुङ्गिएको छ। यो वर्षका विजेताहरूलाई आउँदो डिसेम्बर 10 मा पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य र अर्थशास्त्रको पुरस्कार स्विडेनको स्टकहोम प्रदान गरिन्छ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। प्रत्येक विधामा पुरस्कृत हुने व्यक्ति वा संस्थाले एउटा नोबेल डिप्लोमा र एउटा नोबेल पदक र नगद पुरस्कारमा 9,90,000 अमेरिकी डलर पाउँछन्। यदि एकभन्दा बढी विजेता भएमा त्यही रकम उनीहरूबीच भाग लगाइन्छ। नोबेल पुरस्कार डिसेम्बर 10 मा एउटा विशेष समारोह आयोजना गरेर वितरण गरिन्छ। रोमानियापछि सरकारले युरोपियन देश जर्मनीसँग पनि श्रम समझदारी गर्ने भएको छ। अक्टोबर 10 अर्थात् आज मङ्गलबार नेपालले जर्मनीसँग श्रम समझदारी पत्रमा हस्ताक्षर गर्न लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभयो। युरोपेली देश रोमानियासँग नेपालले गएको शुक्रबार मात्र श्रम समझदारी गरेको हो। पछिल्लो समय युरोपेली देशमा नेपालीहरूको आकर्षण बढ्दै गएको छ। संस्थागत रूपमा श्रमिकहरू पठाउन नसक्दा व्यक्तिगत माध्यम मार्फत लाखौं रुपैयाँ तिरेर श्रमिकहरू युरोप रोजगारीमा गइरहेका छन्। श्रमिकको रोजाइ र सुरक्षाको हिसाबले पनि खाडीका देशभन्दा युरोपेली देश राम्रो भएकाले सरकारले पछिल्लो समय युरोपका देशहरूसँग श्रम समझदारी गर्दै लैजाने योजना बनाएको सहसचिव पोखरेल बताउनुहुन्छ। उहाँका अनुसार दुई देशबीच हुने यो श्रम समझदारीले नेपालीका लागि सुरक्षित रोजगारीको ढोका खुल्ने र यसले नेपाली श्रमिकको सामाजिक सुरक्षा लगायत थुप्रै कुराको प्रत्याभूत गर्नेछ। यसअघि खाडीका देशहरूसँग भएको श्रम समझदारी भन्दा युरोपेली देश रोमानिया र जर्मनीसँग हुने श्रम समझदारीको प्रकृति केही फरक छ। सहसचिव पोखरेल भन्नुहुन्छ, युरोपका देशमा सामाजिक सुरक्षा, तलब लगायत थुप्रै कुराको व्यवस्था खाडीका देशको तुलनामा राम्रो भएकाले पनि यी देशसँग हुने श्रम समझदारी अलिक फरक प्रकृतिको हुन्छ। नेपालले जर्मनीसँग भने प्रशिक्षार्थी श्रमिक पठाउने गरी श्रम समझदारी गर्न लागेको हो। तर अहिले नै जर्मनीले कुन कुन क्षेत्रमा नेपाली श्रमिक कति सङ्ख्यामा लैजान्छ भन्ने कुरा भने तोकिएको छैन। जर्मनीसँग श्रम समझदारी गर्न श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधिमण्डल त्यहाँ पुगिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थीसँग भिडियो कुराकानी गर्नुभएको छ। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका 49 जना विद्यार्थीका नेता विपिन सुवेदीसँग प्रधानमन्त्री प्रचण्डले भिडियो च्याट गर्नुभएको हो। सरकारले उद्धारको पहल गरिरहेकाले नआत्तिकन प्रचण्डले आग्रह गर्नुभयो। उद्धारको प्रक्रिया भइरहेको र चाँडै नै सफल हुने उहाँको भनाइ छ। विद्यार्थी विपिन आचार्यले आफूहरू बङ्करमा रहेकाले छिटोभन्दा छिटो उद्धार गरिदिन आग्रह गर्नुभयो। दूतावासले तयारी अवस्थामा रहनु भनेकाले आफूहरू तयारी अवस्थामा रहेको पनि उहाँले बताउनुभयो। लागु औषध गाँजा सम्बन्धी मुद्दामा दोषी ठहर भएका निसीखोला गाउँपालिका अध्यक्ष सूर्यकुमार घरतीको मुद्दामा उच्च अदालत पोखरा बागलुङ इजलासले जिल्ला अदालत बागलुङमा फैसला नै सदर गरेको छ। उच्च अदालतका न्यायाधीशद्वय मदन पोखरेल र माधवेन्द्र राज रेग्मीको संयुक्त इजलासले उच्च अदालतका न्यायाधीशद्वय मदन पोखरेल र माधवेन्द्र राज रेग्मीको संयुक्त इजलासले जिल्ला अदालत बागलुङको 3 वर्ष 6 महिना कैद फैसला सदर गर्दै घरतीलाई थप 50,000 रुपैयाँ जरिवानाको फैसला गरेको अदालतका सूचना अधिकारी शिवप्रसाद गौतमले जानकारी दिनुभयो। जिल्ला अदालत बागलुङले 2079 पुस 3 गते घरतीलाई लागु औषध कारोबारमा संलग्न भएकोमा दोषी ठहर गर्दै कैद फैसला सुनाएको थियो। त्यो फैसला विरुद्ध घरतीले 2080 जेठ 3 गते उच्च अदालत पोखरा बागलुङ इजलासमा पुनरावेदन दिएका थिए। अहिले गाउँपालिका अध्यक्ष रहेका घरती निसीखोला 6 को वडाध्यक्ष हुँदा 2077 असार 12 गते 80 केजी गाँजासहित आफ्नै घरबाट पक्राउ परेका थिए। घरतीलाई जिल्ला अदालत बागलुङले कैद फैसला गर्दा उनी गाउँपालिका अध्यक्षमा निर्वाचित भइसकेका थिए। इलाका प्रहरी कार्यालय बुर्तिबाङका तत्कालीन प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको नेतृत्वमा खटिएको टोलीले घरतीलाई निवासबाटै पक्राउ गरेको थियो। बुर्तिबाङ बजारमा गाँजा सेवन गर्ने युवालाई पक्राउ गरी अनुसन्धान गर्ने क्रममा आपूर्तिकर्ताको खोजी गर्दै जाँदा प्रहरी घरतीसम्म पुगेको थियो।
काठमाडौँ जिल्ला अदालतमा हिजो सोमबारदेखि पारिवारिक इजलास सुरु भएको छ। सोमबार बिहान पारिवारिक इजलासको शुभारम्भ गर्दै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दा गरेका वाचाहरू पूरा गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले पारिवारिक इजलासले महिलावादी मुद्दा, महिलावादी अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाका हित सरोकार र हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय र निरूपण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडो टुङ्ग्याउने भन्दै आउँदा दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताउनुभयो। पारिवारिक इजलासमा बस्ने न्यायाधीशहरूले पनि इजलासको उद्देश्यलाई बुझेर न्याय निरूपण गर्न उहाँको आग्रह छ। मुद्दाको चापलाई हेरेर आउँदा दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेद लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण प्रधान न्यायाधीशले बताउनुभयो। इजरायली उद्धारकर्मीले सङ्गीत महोत्सव गरिएको ठाउँबाट 260 जनाको शव निकालेका छन्। सङ्गीत महोत्सवमा हमास लडाकुले आक्रमण गरेका थिए। त्यहाँ आक्रमणपछि मानिसहरू भागाभाग गरेको भिडियोहरू सार्वजनिक भएका छन्। अझै धेरै शव सङ्कलन गर्न बाँकी रहेको उद्धार टोलीले जनाएको छ। सङ्गीत महोत्सवमा शुक्रबार राति अबेरसम्म मानिसहरू नाचेर रमाइरहेका थिए, तर एकाएक त्यहाँ गोली चल्न थालेपछि कोलाहल मचिएको थियो। सङ्गीत महोत्सव भएको क्षेत्र गाजासँगको बोर्डर नजिक पर्छ। कोभिडपछि विश्वमै ओटिटी प्लेटफर्मप्रति दर्शकको आकर्षण बढेको छ। यसैलाई मध्यनजर गर्दै नेपालमा पनि ओटिटीहरू धमाधम जन्मिरहेका छन्। अहिले सिनेमाघर एप चर्चामा छ। अब फिल्म सम्बन्धी अध्ययन गराउँदै आइरहेको कान्तिपुर फिल्म एकाडेमीले पनि ओटिटी प्लेटफर्म सुरु गर्ने भएको छ। यही दशैंको छेकोबाट एकाडेमीले कान्तिपुर सिनेमाज नामक ओटिटी सुरुवात गर्दैछ। ओटिटीलाई बलियो रूपमा अघि बढाउन एकाडेमीले आफ्नै लगानीमा सिरिज निर्माण गरिरहेको छ। ब्रह्माण्ड र मिस स्कारलेट गरी दुईवटा सिरिज तयार भइसकेका छन्। एकाडेमीसँग आफ्नै निर्माणमा बनेको फिल्म म पनि छ। यी सबै फिल्म र सिरिज कान्तिपुर सिनेमाजमा रिलिज गरिँदैछ। गत भदौमा प्रदर्शनमा आएको फिल्म जुलेबी पनि यही ओटिटीमा रिलिज हुने निश्चित भइसकेको छ। अब उक्त ओटिटीमा 5 श्रृङ्खलाको वेब सिरिज लभ सूत्र पनि रिलिज गरिने भएको छ। सोमबार यो सिरिजको टिजर सार्वजनिक गर्दै कान्तिपुर सिनेमाजमा रिलिजको घोषणा गरिएको हो। निरोज महर्जन निर्देशित सिरिजमा शिल्पा मास्के, विनय श्रेष्ठ, सञ्जोग कोइराला, सजन श्रेष्ठ, सञ्जोग रसाइली, रविन्द्र झा लगायतको मुख्य भूमिका रहेको छ। यो सिरिज प्रेम कथामा आधारित रहेको छ। एकाडेमीका सीईओ तथा फिल्म लेखक प्रकाश पुरीले फिल्मको माध्यमबाट हरेक समुदाय, जाति, भूभाग र वर्गको मौलिक कथाहरू निसङ्कोच भन्न र संसारभरि छरिएर रहेका नेपाली दर्शकहरूको पहुँचमा नेपाली फिल्मलाई पुर्याउने उद्देश्यले ओटिटी प्लेटफर्म सुरु गर्न लागेको बताएका छन्। कान्तिपुर सिनेमाजले ओटिटी प्लेटफर्मको भिडमा एउटा पृथक पहिचान बनाउने उनको विश्वास छ।